नमस्कार, होलेरी खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नन्दराम खड्का। दर्शकवृन्द, गाउँ गाउँमा सिंहदरबार भन्ने नारासहित देशमा स्थानीय सरकार आएको 7 वर्ष बितिसकेको छ र यो बिचमा गाउँ गाउँमा सिंहदरबार होइन, गाउँ गाउँमा अनियमितता र भ्रष्टाचारको श्रृङ्खला मौलाउन थालेको अनुभूत। रोल्पाको रुन्टीगढी गाउँपालिकाभित्र पनि अनियमितता र राज्यकोषको दुरुपयोग लगायतको विषयमा प्रश्न उठेको, कर्मचारी नियुक्तिमा कार्यकर्ता भर्ना लगायतका कुराहरूमा प्रश्न उठेको आजबाट होइन, तर यथेष्ट प्रमाण बिना बोल्न मुस्किल पर्दछ। र आज हामी रोल्पाको रुन्टीगढीको अलिकति गोप्य लोकेसनमा आइपुगेका छौँ र यो गोपनीयता किन जारी छ भनेपछि तपाईँहरूमा एउटा एक्सक्लुसिभ खुलासा गर्ने तयारीमा छौँ। र आज मसँग हुनुहुन्छ रोल्पा जिल्लाका एक सक्रिय एवं जुझारु पत्रकार मित्र बलवीर नेपाली। आज हामी कहाँ आउनु भएको छ? बलवीर सर नमस्कार।
हजुर, धन्यवाद।
स्वागत छ यहाँलाई होलेरी खबरमा।
हजुर, हवस्, धन्यवाद।
आज तपाईँ के लिएर आउनु भएको छ, तपाईँको मुखबाट भन्नुहोस् त दर्शकहरूलाई। तपाईँ लामो समयसम्म पत्रकारिता निष्पक्ष र स्वतन्त्र पत्रकारिता गर्नुभएको छ नि तपाईँले, होइन? यो समाजको लागि, रोल्पाको लागि, होइन?
हजुर।
के लिएर आउनु भएको छ आज?
आज मैले केही एउटा विशेष यो हाम्रो रुन्टीगढी गाउँपालिकाको भित्री भनौँ न के अरे जनप्रतिनिधिको एउटा भित्री नियत भनौँ अथवा उहाँहरूको त्यो के रहेछ भन्ने कुरा एउटा भित्री खुलासा गर्न म चाहिँ आएको छु।
के भएको अलिकति बताइदिनुहोस् त प्रसङ्ग दर्शकहरूले बुझ्ने गरी।
प्रसङ्ग के हो भनेपछि अब अहिले हाम्रो रुन्टीगढी गाउँपालिकामा जनप्रतिनिधिज्यूहरू को को हुनुहुन्छ, अध्यक्ष उपाध्यक्ष त थाहै छ सबैलाई, होइन? रुन्टीगढी, समग्र रुन्टीगढी गाउँपालिका
अध्यक्ष, गाउँपालिका अध्यक्ष जनक पुन हुनुहुन्छ, उपाध्यक्ष सरिता केसी हुनुहुन्छ, होइन?
हजुर,
के भयो अब भएको कुरा बताइदिनुहोस्।
अब अध्यक्षज्यू र उपाध्यक्षज्यू सँगसँगै प्रेस संयोजकज्यूले मलाई चाहिँ त्यो कुन खालको हो, एउटा यस्तो खालको चाहिँ भनौँ न के गर्नुभएको छ भन्ने कुरा अहिले खुल्दै जाला।
के भन्नुभएको थियो भन्नुहोस् त, सुरुबाट कहानी बताइदिनुहोस् त विस्तृत रूपमा।
हिजो रेडियोदेखि अहिलेसम्म पत्रकारिता गरेको 10 वर्ष भयो। 10 वर्षको अन्तरालमा चाहिँ यस्तो चाहिँ कसैले गरेको थिएन मसँग, होइन? एउटा मैले निष्पक्षता गर्दै गर्दा अथवा जनताका कुराहरू ल्याउँदै गर्दा, भनौँ न सरकारसम्म खबरदारी गर्दै गर्दा उहाँहरूलाई चाहिँ अब यसले केही बोल्छ कि हाम्रो बारेमा भित्री रहस्य चाहिँ लिक गर्छ कि भन्ने हिसाबले मेरो मुख टाल्नको लागि चाहिँ त्यो गरेको हो कि।
के भन्नुभएको थियो उहाँहरूले?
अध्यक्षज्यूले चाहिँ, गाउँपालिका अध्यक्ष जनक पुनज्यूले चाहिँ हाम्रो सूर्योदय माविको, सूर्योदय मावि रुन्टीगढी 4 को स्कुलको वार्षिक उत्सव हुँदै गर्दा पनि मलाई चाहिँ भेटेर के पनि भन्नुभयो, त्यो त मसँग प्रमाण छैन।
के भन्नुभएको थियो?
त्यहाँले के भन्नुभएको थियो भनेपछि, भाइ मसँग भेटघाट गर्नु, दाइ भएको बेला त हो नि, यो दाइको कार्यकालमा त हो नि, दाइसँग अलिअलि हेल्प माग्ने, सहयोग माग्ने भन्नुभयो। कस्तो खालको सहयोग हो भन्ने कुरा त मलाई त्यो त अब मैले त सोचेँ कि जनताको समस्याको बारेमा सहयोग होला, होइन भन्ने कुरा लागेको थियो। त्यसपछि होलेरी बजारमा भेटेर पनि फेरि भन्नुभयो, दोस्रो पटकसम्म मैले केही
होलेरी बजारमा भेटेर दोस्रो पटक पनि भन्नुभयो? के भन्नुभयो?
दोस्रो पटक पनि दाइसँग केही सहयोग चाहिएमा भन्नुहोला, यताउता शुभकामना यताउता बजाउने उसमा भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि फेरि मैले अर्कोचोटि पनि होलेर आउँदाखेरि उहाँले के भन्नुभयो भनेपछि, होलेरी ट्याक्कै तपाईँ त्रिवेणी जाने बाटो छ नि,
कहाँनिर भेट्नु भएको थियो होलेरी? तिला जाने मोड्ने र
तिला जाने मोड्ने र उपाध्यक्षज्यू पनि गाडीमै हुनुहुन्थ्यो, सँगसँगै प्रेस संयोजक चाहिँ झरेर यता साइडमा लाग्नुभयो हजुर, गाउँपालिकाको गाडीमा।
गाउँपालिकाको गाडीमा?
अनि त्यसपछि गाउँपालिका अध्यक्ष उपाध्यक्ष हुनुहुन्थ्यो।
कति गतेको याद छ तपाईँलाई मिति?
मिति चाहिँ मलाई ठ्याक्कै याद भएन,
तर कति दिन पहिलाको हुनसक्छ?
लगभग जेठ महिनाको त्यस्तै 25-26तिर होला सायद, 25-26 त्यस्तै होला, मैले ठ्याक्कै त्यो चाहिँ याद गरेन।
यही 2081 जेठ महिना होइन?
हजुर, होइन, भर्खरै हो। त्यसपछि मलाई के भन्नुभयो भने त्यतिखेर चाहिँ तपाईँले कुनै सञ्चार माध्यममा आबद्ध भएर काम गर्नुभएको छ भने बिल ल्याएर आउनुहोस् अनि पालिकाबाट हेरफेर गर्ने भन्ने चाहिँ भन्नुभयो सिधै।
अब कस्तो खालको हेरफेर हो, मैले त केही सूचना पनि बजाएको छैन, कुनै पालिकाको त कुनै गतिविधिहरू सञ्चार माध्यमबाट प्रसारण गरेको छैन, कसरी चाहिँ त्यो भन्नुभयो? मैले सोचेँ कि यहाँ चाहिँ केही रहस्य छ भन्ने लाग्यो, किनभने त्यो हामीले चाहिँ पालिकाबाट शुभकामना सूचना कुनै पनि केही गतिविधिहरू केही बजाएकै छैनौँ भनेपछि कुन खालको कुन अर्थको बिल काट्ने हो त भन्ने मलाई चाहिँ उत्सुकता लाग्यो। अनि ठिक छ, यिनीहरूको नियत चाहिँ कस्तो रहेछ भन्ने कुरा मैले भनौँ न एउटा इमेज।
हजुर,
तर पछि फेरि उपाध्यक्षज्यूले चाहिँ मलाई एसएमएस गर्नुभयो।
उपाध्यक्ष सरिता केसीज्यूले होइन?
हजुर, त्यो चाहिँ मेरो फेसबुक मेसेन्जरमा एसएमएस गर्नुभयो, त्यो चाहिँ प्रमाण प्रष्ट छ।
केमा एसएमएस गर्नुभयो? नम्बरमा, मेसेन्जरमा एसएमएस गर्नुभयो। हजुर, के भन्नुभयो उहाँले?
उहाँले सुरुमा चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो। एक त हामी साथी थिएनौँ, मेरो अब दुईवटा फेसबुक आइडी छ, एउटामा चाहिँ रिक्वेस्ट पठाएर उहाँले के भन्नुभयो भनेपछि मैले एक्सेप्ट गरेँ। एक्सेप्ट गरिसकेपछि उहाँले के भन्नुभयो भनेपछि हाई कहाँ हो भनेर लेख्नुभयो। यो प्रष्टै छ होइन, प्रमाणसहित आएको छु म। अन्य त्यस्तै कन्भर्सेसन हुँदै गयो, मैले दिदी भन्नु सम्मान गरेर मैले नमस्ते गरेँ यताउता। अनि त्यसपछि बिल ल्याएर आएनौ त तिमी भन्ने कुरा गर्नुभयो फेरि। अनि के को बिल, कस्तो बिल, हामीले चाहिँ सूचना केही प्रसारण गरेकै छैनौँ, गाउँपालिकाको गतिविधि कसरी चाहिँ बिल ल्याएर आउनु।
अध्यक्ष र उपाध्यक्षसँग भेट भएपछि तेस्रो पटक भेट भइसकेपछि उहाँहरूले भन्नुभयो, प्रस्ताव गर्नुभयो, त्यसपछि चाहिँ उपाध्यक्षज्यूले फेरि म्यासेज गर्नुभयो होइन?
हजुर, भेट भइसकेपछि ओ चौथो पटकमा चाहिँ मलाई फ्रेन्ड रिक्वेस्ट गरेर फेरि आफै एसएमएस उताबाट गरेर त्यसपछि त्यो तिनी कुरा भयो, कन्भर्सेसन त्यही नै भयो। अनि पछि चाहिँ अब जस्तो हामीले अब सूचना
अरू के भन्नुभयो त अब त्यसपछि म्यासेजमा? बिल ल्याएर नआएको भन्नुभयो होइन?
बिल ल्याएर नआएको भन्नुभयो। अनि मैले फेरि रिप्लाई दिएँ कि हामीले कुनै सूचना कुनै शुभकामना नै बजाएको छैनौँ, किन हामीले चाहिँ बिल ल्याउने, किन चाहिँ त्यसरी उ गर्ने, खाने पैसा ल्याउने भन्ने कुरा पनि गरेँ मैले। त्यसपछि फेरि प्यान नम्बर छैन भने व्यक्तिगत प्यान नम्बर ल्याए पनि हुन्छ, पर्सनल प्यान हो, पैसा भुक्तानी गर्ने हो, हजुर त्यही भने।
व्यक्तिगत प्यान नम्बरबाट पनि हुन्छ पैसा भुक्तानी गर्नलाई होइन? राज्यकोषको पैसा, पालिकाको पैसा केही गर्नु भएको छैन तपाईँले।
हजुर,
त्योभन्दा अहिले अगाडि कुनै कार्यक्रम माग्ने, पैसा माग्ने गर्नुभएको थियो स्थानीय सरकार रुन्टीगढीसँग?
कुनै कसैसँग गरेन मैले, कसैसँग गरेको अहिलेसम्म प्रमाणै छैन।
अनि व्यक्तिगत प्यान भए पनि लिएर आउनुहोस् भन्नुभयो,
हजुर, पर्सनल प्यान नम्बर भए पनि हुन्छ होला भनेर कुरा गर्नुभयो। प्रेस संयोजकले चाहिँ अब उहाँ अरू अन्य अन्य साथीहरूले चाहिँ के अरे सूचना नबजाएर पनि गाउँपालिकाको गतिविधि कार्यक्रम प्रसारण नगरेर पनि लगिरहेछन् बिल काटेर फटाफट, तपाईँ किन चाहिँ लग्नुहुन्न सर भनेर प्रेस संयोजकजीले पनि भन्नु, गोप्यमा भेटेर।
तपाईँलाई भन्नुभयो।
हजुर, उहाँले चाहिँ त्यो भन्नुभयो,
त्यसपछि तपाईँले त्यो पैसा लिन चाहनु भएन र हामीमा साझा गर्नुभयो होइन?
लिन चाहेन। हो हो हो,
अनि बलवीर सर, जस्तो तपाईँलाई लामो समय एक दशकदेखि पत्रकारिता गरिराख्नु भएको छ होइन, कैयौँ दुःखहरू उतार चढावहरू पार गर्नुभयो तपाईँले आफ्नै तरिकाले होइन?
हजुर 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 हजुर
अब तपाईँले आफै पनि भन्नुभयो यो नयाँ भयो, जिम्मेवार जनप्रतिनिधिहरू अभिभावकहरूले होइन, तपाईँलाई यो आश्वासन अथवा प्रलोभन देखाउनुको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
हजुर। अब प्रलोभन देखाउनुको कारण चाहिँ मैले विभिन्न अब जनताको गुनासो जे छ त्यही समाचारमा राखिरहेको छु, प्रस्तुत गरिरहेको छु। विभिन्न ठाउँको, विशेष गरी अझ आफ्नै
सामाजिक अनियमितता, व्यतिथिहरू होइन लगायतका कुराहरू देखाउनु भएको छ तपाईँले वस्तुस्थिति आफ्नो।
रुन्टीगढी गाउँपालिका नै मेरो चाहिँ जन्मथलो भावनाले अझ विशेष यो ठाउँको चाहिँ मैले विशेष थाहा पाए अनुसारसम्म मैले समाचारमा राखिरहेको छु। अब हाम्रो विरुद्ध पनि यसले केही थाहा पाउँछ कि, यसको पनि मुख टालिदिनुपर्छ कि भन्ने हिसाबले चाहिँ त्यो नियतले चाहिँ उहाँहरूले त्यो गर्नुभएको जस्तो लागिरहेको छ।
बलवीर सर, जस्तो अब तपाईँलाई केही कुराहरू प्रसारण नगरेर, सम्प्रेषण नगरेर होइन बिल ल्याएर आउनुहोस् भनियो होइन?
हजुर, जनतालाई चाहिँ कसरी चाहिँ जनप्रतिनिधिहरूले उनीहरू ठाउँमा भएपछि चाहिँ कसरी चाहिँ जनताको आँखामा छारो हालेर भित्रभित्र यस्तो गोप्य करप्सन गर्ने रहेछन्, भ्रष्टाचार गर्ने रहेछन्, अनि सरकार राज्य जनताले तिरेको कर चाहिँ कतिसम्म दुरुपयोग हुँदो रहेछ भन्ने चाहिँ योबाट प्रष्ट हुन्छ जस्तो लाग्छ मलाई।
एकदमै बलवीर सर।
हजुर
र अब बलवीर सर, तपाईँबाट म एउटा के कुरा कन्फर्म गर्न चाहन्छु भनेपछि तपाईँ जतिको एक दशकदेखि रोल्पा जिल्लामा होइन सञ्चारकर्ममा निरन्तर लागिराख्नु भएको एउटा अनुभवी सञ्चारकर्मी भएको नाताले यो सबै जे जे कुराहरू बोलिराख्नु भएको छ यो तथ्यहीन र झुट त बोलिराख्नु भएको छैन नि तपाईँले
हजुर हजुर, झुट एकदमै होइन, त्यो त प्रमाण छ त मसँग।
होइन?
हेलो सर, नमस्कार। हेलो हेलो, किन आवाज जान्न त? हेलो, आवाजै आउनु किन? के गर्नु?
हेलो सर, नमस्कार।
हेलो हेलो,
हजुर, सुन्नुभएको छैन सर?
भन्नुहोस् त।
के अरे म बलवीर बोल्दैछु नि।
भाइ,
अस्ति के अरे त्यो ऊ शुभकामना बजाको बिल लिएर आउने भन्नुहुन्थ्यो नि, त्यो म होलेर आउँदै थिएँ सर।
पारसलाई ट्याक्कै भेट्नु, म गाउँतिर छु यता।
हजुर
म यता कता छु भनेपछि अहिले ठ्याक्कै 3 नम्बर दिन्छु दोभानतिर।
हजुर,
पारसलाई भेट्ने अनि के के यसो छोडेर म मिलाइदिन्छु ट्याक्कै बजेर।
कतिको बनाउने हो त सर बिल फेरि त्यो?
बनाउनु न 10-15 हजार, 5-10 हजार कतिको 10-15 हजारको बनाउनु कति हुन्छ नि त्यहाँ हालतमा।
त्यही त्यो सूचना के अरे नयाँ वर्षको शुभकामना त बजाइएको छैन फेरि, त्यो केही अप्ठ्यारो त पर्दैन नि सर?
के पर्दैन अब त्यो बजाइया कि आया?
हजुर।
बजाएको भनेर गराउनु न, हाल्नु न 10,000 जतिको हाल्नु, त्यो काटकुट पारेर अलिक कति हुन्छ हालिदिनु लगाउँला। तपाईँ कहाँ हुनुहुन्छ
ए ए म होलेर आउनु लाग्थेँ सर, त्यही भएर। हजुर,
ए ल, पारसले छोडिदिनु, के के हुन्छ म लास्टमा मिलाइदिन्छु है।
हस्, हुन्छ सर, हुन्छ हुन्छ।
ल
नबजा पनि हुन्छ नि होइन?
ए बजाम भन्ने भइहाल्छ, त्यो के हुन्छ र,
ए केही अप्ठ्यारो पर्दैन नि सर?
अप्ठ्यारो के पर्दैन,
हुन्छ हुन्छ,
पर्दैन। अब तिमी अब त्यो 10,000 जतिको बिल बनाएर छोड्नु, अब त्यो 100% हाल्दैन, न 50% हालिदिन्छ, 5,000 फेरि हाल्नु हुँदैन है।
हजुर हजुर,
खाता नम्बर के के हुन्छ पारसदिन थाहा पाउँछन् सबै के के चाहिन्छ भनेर है।
हुन्छ सर, हुन्छ हुन्छ सर, हुन्छ, ल ल ल सर, ल।
दर्शक महानुभावहरू सुनिहाल्नुभयो, बलवीरजीले अघि भन्दासम्म बिना प्रमाण के हो के हो भन्ने अवस्थामा थिएँ म। गाउँपालिकाको अध्यक्ष जस्तो गरिमामय र जिम्मेवार पदमा बसेका व्यक्तिले रुन्टीगढी गाउँपालिका अध्यक्ष जनक पुनले के भन्दैछन् सुनिहाल्नुभयो तपाईँहरूले। आफ्नो घरको सम्पत्ति, आफ्नो घरको पैसो सम्पत्ति दिने झैँ राज्यको पैसा दिनलाई केही नबजाएको भन्दा भन्दै पनि मिलिहाल्छ, फरक पर्दैन, बिल ल्याएर आउनुहोस् भने मिल्छ? कानुनी राज्यमा सुशासन कायम गर्नको निमित्त जिम्मेवार व्यक्तिले त्यसो गर्न मिल्छ? मिल्छ बलवीर सर?
मिल्दै मिल्दैन नि, त्यो त कानुन विपरीत भयो। किनभने हामीले काम गरेको भए अथवा केही पालिकाको केही नीति कार्यक्रमहरूको बारेमा बजाएको भए, सूचना बजाएको भए त त्यो सञ्चार माध्यमले लिन मिल्थ्यो होइन?
तपाईँलाई यसै गरी फोन गरेर केही बजाइदिनुहोस् बलवीरजी हाम्रो भनेर कहिले भन्नुभयो कि नै उहाँहरूले अवसर दिने कुराहरूमा?
कहिले पनि भन्नु भएन।
तर डाइरेक्ट पैसा लिएर जाने भन्नुभयो होइन?
अहिले हो, अहिलेसम्म निजी स्तरको जस्तो बोर्डिङ होला अथवा कुनै के अरे स्कुल होला, त्यस्तोमा चाहिँ शुभकामना बजाएर मैले स्वयं प्रमाण पनि छ, स्वयं बजाएर प्रसारण गरेर लिएको छु होइन। तर यस्तो सरकारी उसमा चाहिँ मैले बजाएको पनि थिएन, नबजाएको पनि यस्तो आउने भनेपछि त यो त चिट्टा परेको जस्तो भएन। अरू म पो स्वतन्त्र थिएँ, एउटा निष्पक्ष, यो चाहिँ जनताको कर हामीले तिरेको कर नै हामीले त्यो बेमतलबमा किन खाने, एउटा विकासको लागि, जनताको विकासको लागि।
त्यसपछि त्यहाँको प्रेस संयोजकले फेरि अन्य मिडियाहरूले पनि यसो गरेर लगिराख्नु पैसा भनेर भनेको पनि भन्नुभएको छ होइन तपाईँले?
ओहो, अन्य केही मिडियाले चाहिँ यसो गरेर लैरहनु भएको छ, शुभकामना नबजाएर लगाउनु भएको छ, तपाईँले किन पछाडि पर्नुहुन्छ? यही भावले दाइ भावले त गर्ने हो, खाने हो।
प्रेस संयोजक कमल खड्काले।
हजुर, उहाँले चाहिँ भन्नुभयो।
अब उपाध्यक्षज्यूले पनि बारम्बार बिल लिएर आउन भनिराख्नु भएको छ तपाईँलाई, सरिता केसीज्यूले होइन?
हो, उपाध्यक्ष हो, एकदम।
ल अब फोन गर्दै हुनुहुन्छ यति बेला उपाध्यक्ष सरिता केसीको नम्बर।
हजुर।
हेलो।
हेलो दिदी, नमस्ते।
नमस्ते।
म बलवीर बोल्दैछु दिदी।
प्रवीण, लाखेदार प्रवीण।
बलवीर।
अरे बलवीर भाइ भन्छ।
के अरे त्यो बिल ल्याउने कुरा गर्नुहुन्थ्यो नि दिदी पालिकामा, त्यो के छ, त्यो पास हुन्छ त्यो शुभकामना नबजाएको पनि?
लिएर आउनु त।
हजुर, हुन्छ कि पछि केही अप्ठ्यारो त पर्दैन त्यो नबजाएको उसमा?
लिएर आऊ है। त्यो त तिमीहरूले बजार त।
ल्याएर कसलाई दिने हो दिदी? हेलो, ल्याएर कसलाई पेस गर्ने हो भने? होलेर आउँदै थिएँ त्यही भएर के।
ए ल।
ल,
दर्शक महानुभावहरू, यति बेला हामीले हाम्रो बलवीर सरले रुन्टीगढी गाउँपालिका उपाध्यक्ष सरिता केसीसँग कुराकानी गर्नुभयो। उपाध्यक्षज्यूले राज्यकोषको पैसा केही काम नगरे बापत दिनलाई पनि कति हतार गरिराख्नु भएको छ।
आफ्नै पार्टीको कार्यकर्ताले झन् कति दिँदा हुन् भन्ने त यहीबाट प्रश्न हुन्छ।
आफ्नै मान्छेलाई कति पोसाउँदा हुन् भन्ने कुरा यहीबाट प्रष्ट हुन्छ। यही भिडियो कल, मेसेन्जर के अरे फोन रेकर्ड सँगसँगै म्यासेज कन्भर्सेसन यहीबाट प्रष्ट हुन्छ नि त सर। त्यो हो भनेपछि कतिपय यहाँ रुन्टीगढीका पत्रकारहरूलाई चाहिँ यसरी पोसाएर मुक्त हालेको रहेछ भन्ने कुरा।
सर यो अनियमितता होइन, तपाईँले केही बजाउनु भएको छैन।
हजुर
अनियमितता रोक्नलाई जनप्रतिनिधिहरू आफै अग्रपङ्क्तिमा खट्ने होइन सर। अरूले त्यस्तो गरेको थाहा पाएपछि पनि कर्मचारीहरूलाई ओइ त्यसो नगर है भन्ने होइन जनप्रतिनिधिले।
हो, हजुर हो, त्यही त हो त।
जनप्रतिनिधिले अनियमितता गर्नलाई पुरा सेटिङमै होइन, नबजाए पनि प्रकाशन नगरेको कुरा पनि बिल ल्याएर आऊ, प्रकाशन गरेको बनाउनु पर्छ भन्ने हुनुहुन्छ।
हजुर हजुर बनाएर मिल्छ भन्ने कुरा गरिसक्नु भयो भनेपछि कतिसम्म हाम्रो रुन्टीगढी
यो यत्रो 30-35 हजार रुन्टीगढीवासीको लागि न्यायोचित भयो सर?
यो त सरासर रुन्टीगढी गाउँपालिकाका सम्पूर्ण जनतालाई चाहिँ कालोपट्टि लगाइदिएको जस्तो भयो, अन्धो बनाएको जस्तो भयो। जे पनि गर्न मिल्छ, हामी स्थानीय सरकार, हामी पदमा छौँ, हामी सरकारमा छौँ, हामी यिनीहरू जनताको लागि, जनतालाई त जे गरे पनि हुन्छ भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ। म एउटा देशभक्ति, समग्र जनताको आवाज बोल्ने भएको, स्वतन्त्र रूपले चाहिँ पत्रकारितामा लागेको हुनाले चाहिँ मैले चाहिँ यो पर्दाफास गर्न जरुरी छ भनेर तपाईँ समक्ष आइपुगेँ र म तपाईँलाई पनि निष्पक्ष रूपमा ठान्छु र त्यही भएर मैले हजुरलाई चाहिँ विश्वास गरेर, हजुरको मिडियालाई विश्वास गरेर आएको छु। र यत्रो वर्ष भयो, यदि मैले यस्तो अनियमितता गरेर पैसा कुम्ल्याउने हो भने मैले धेरै रिक्सेबल रिपोर्टिङहरू गरेँ क्या। मैले धेरै सरकारी कार्यालयदेखि लिएर गैर सरकारी कार्यालयदेखि लिएर हरेक कुरामा चाहिँ मैले रिपोर्टिङ गरेको छु। तर आजसम्म चाहिँ यस्तो कहिले भएको थिएन। जनप्रतिनिधिले भेटेर चाहिँ बिल बनाउनुपर्छ, बिल काट्नुपर्छ, भाइ यहाँबाट म मेरो कार्यकालमा चाहिँ मजाले खानुपर्छ भनेको चाहिँ मैले अहिलेसम्म थाहा पाएको थिएन। यस
त्यस्तो खालको यो अनियमितता गर्नलाई जनप्रतिनिधि नै यसरी अगाडि बढेको चाहिँ यो पहिलोपटक थाहा पाउनु भयो।
हो, एकदम पहिलोपटक थाहा पाएँ मैले रुन्टीगढीमा चाहिँ।
र बलवीर सरलाई यति बेला दर्शक महानुभावहरू, रोल्पाका एक स्वतन्त्र, निष्पक्ष र निडर सञ्चारकर्मी बलवीर नेपाली सरलाई हामी सबैले सम्मान गर्नुपर्छ, किनभने उहाँलाई आएको यो आश्वासन, प्रलोभन लगायतका कुराहरूलाई त्यही पनि सानचुन व्यक्तिहरूसँग होइन, जनप्रतिनिधिहरूसँग रिस्क मलेर उहाँ हामी कहाँ आइसक्नु भएको छ।
एउटा सञ्चार माध्यममा क्रियाशील रहेका स्वतन्त्र पत्रकारहरूको एउटा प्रोत्साहन स्वरूप अथवा उसले कतिको सङ्घर्ष गरिरहेछ, पत्रकारितामा के योगदान दिएछ भनेर बरु सम्मान गर्नु छुट्टै पाटो हो। यसरी चाहिँ शुभकामना नबजाएको पनि, गाउँपालिकाका कुनै नीति कार्यक्रमहरू पनि नबजाएको, यसरी चाहिँ अनियमित तरिकाले चाहिँ बिल काटे पनि हुन्छ, ए बजाएको भनिदिउ न त भनेर यो गर्नु चाहिँ सरासर रुन्टीगढी, समग्र रुन्टीगढी गाउँपालिकाका जनताहरूलाई चाहिँ जनताहरूको आँखामा चाहिँ छारो हालेको यो सरासर 100% बिना प्रमाणमा बोलेकै छैन। पटक पटक एकदमै 100% भयो भ्रष्टाचार त हो हो एकदम हो, त्यही त।
सर यो अनियमितता भएन सर, यो त भ्रष्टाचारको श्रृङ्खला भएन सर। सानै होला, 5000को कुरा होला होइन, 1000 रुपियाँको कुरा होला, तर राज्य कोषको पैसा होइन।
लिने पनि भ्रष्टाचारी ठहरिन्छ, दिने पनि भ्रष्टाचारी ठहरिन्छ।
अब भने हामीले प्रमुख प्रशासकीय अधिकृत रुन्टीगढी गाउँपालिकाका रेमन्त बहादुर डाँगीलाई पनि सम्पर्क गर्दैछौँ। उनलाई पनि यसरी नै हामीले सोध्छौँ होइन, अध्यक्ष उपाध्यक्षजीले यसो भन्नुभएको छ, सर यो बिल केही नबजाएको बिलको पैसा पाइन्छ कि नै, यदि त्यसो हो भने म आउँछु भन्ने तरिकाबाट यहाँले कुरा गर्नुहोस् सर।
हेलो
हेलो सर, नमस्कार।
नमस्कार।
ए म यो वास्तविक खबर भन्ने मिडियाबाट बोलेको थिएँ होइन सर,
कहाँबाट हजुर?
यहीँ रुन्टीगढी 3बाट।
हजुर।
अनि सुन्नु न सर, त्यो हाम्रो पालिका अध्यक्षज्यू अनि उपाध्यक्षज्यूले यो नयाँ वर्षको शुभकामना बजाएको भनेर बिल चाहिँ काट्ने अनि हामीले केही भुक्तानी दिन्छौँ भन्ने कुरा गर्नुभएको थियो होइन। अनि अब मैले चाहिँ बजाएको होइन, शुभकामना केही पनि मिल्छ, मिलाएपछि मिल्ने त हो भन्ने कुरा गर्नुहुन्थ्यो अध्यक्षज्यू उपाध्यक्षज्यूले नै, अनि प्रेस संयोजकज्यूले पनि। अनि के हुन्छ सर, त्यो मिल्छ कि मिल्दैन, आउनु मिल्छ कि नै सर, लिएर बिल लिएर?
तपाईँको वास्तविक खबर 3 नम्बरमा कहाँबाट आयो त?
हजुर 3 नम्बरमै हो। अर्को मिडियाको बिल लिएर आए पनि हुन्छ, बजाएको भनेर चाहिँ के अरे मिल्छ भन्ने कुरा गर्नुहुन्थ्यो।
त्यो भएर हो।
ए त्यसै माग्न खोज्नु भयो, बजाउने सम्झाउने भन्दा पनि त्यसै माग्न खोज्नु भयो।
त्यसै भन्दा पनि अध्यक्षज्यूले र उपाध्यक्षज्यूले चाहिँ भन्नुभयो, उहाँहरूले चाहिँ त्यो दिने कुरा गर्नुभयो कि मिल्छ भन्ने कुरा गर्नुभयो, त्यो हो कुरो।
म सोधौँला अब यसो 2-3 हजार लैजानु होला नि त, के भएर कति कति माग्ने विचार गर्नुभएको?
मैले माग्ने कुरा गरे होइन, पालिका अध्यक्ष र उपाध्यक्षज्यूले नै मलाई बारम्बार भेटेर अब यस्तो सिस्टम चाहिँ मिल्छ, ल्याउनुहोस् न, अरूले पनि ल्याइरहनु भएको छ भन्ने कुरा गर्नुहुन्थ्यो, त्यो भएर हो सर। मैले लिन चाहेको होइन, उहाँहरूले चाहिँ अध्यक्ष उपाध्यक्षज्यूले चाहिँ लिन मिल्छ, केही फरक पर्दैन, केही अप्ठ्यारो पर्दैन, हामी मिलाइहाल्छौँ भन्नुहुन्थ्यो, त्यो भएर चाहिँ हजुरसँग बुझ्ने कोसिस गरेँ।
त्यो त काम मिल्छ, त्यसरी मिल्दैन। पहिला सम्झौता गर्ने, ट्याक्टर गर्नुपर्छ, पहिला अनुमति लिनुपर्छ लिन चाहिँ।
हजुर।
पहिला अनुमति नलिएर गर्न पाइँदैन होइन।
हजुर।
अब अरूले पनि 4-5 हजार यसो दसैँ शुभकामना के के बनाएर मागेका हुन्छन्। अनि हामीले अब ठिकै छ गरी खानु भनेर 2-3 हजार 3-4 हजार हेरेर दिन्छौँ दिन चाहिँ।
हजुर।
अब माग्नुपर्ने सिस्टम चाहिँ अर्कै हो होइन, नियमअनुसार अब माग्नुपर्छ, सम्झौता गर्नुपर्छ, कार्यालयसँग अनुमति लिनुपर्ने हो।
हजुर। हजुर। हजुर।
अब अध्यक्षले यसो कार्यकर्ता भुलाउनलाई यसो भनिहाल्नु होला।
हजुर।
भन्नु नि सिस्टम त त्यो हो। अब यसो 4-5 हजार लिने हो। अब अहिले पछिबाट त्यस्तो पाइँदैन।
हजुर।
अब त्यसरी हो भने अब एउटा कुरा भयो, नत्र भने त्यस्तो हुन्छ कि।
ए आएपछि मिल्छ कि नै त सर, के कति मिल्छ? 10-15 हजारको बिल बनाउने भन्ने कुरा गर्नुहुन्थ्यो सरले, अनि 5-6 हजार मिल्छ भन्ने कुरा गर्नुहुन्थ्यो।
15 हजार 10-15 हजार त्यस्तो मिल्दैन, 10-15 हजार मिल्दैन, 4-5 हजार मिल्छ,
नबजाएको पनि मिल्छ नि सर त्यो लिन मिल्न त?
न त मिल्दैन कि उसरी त्यसरी मिल्ने होइन।
ए मतलब बिल ल्याएपछि बजाएको भनेर त्यो के अरे सम्झौता गरेर अथवा के गराउनुहुन्छ त्यो अनुसार मिलाएर मिल्छ होइन र?
अब
त्यही त हो।
अलि मिल्दै जानु होला त्यतिखेर भनिहालेँ। अब सबै मिल्ने त्यस्तो होइन के अरे,
हजुर।
सबैले मागेका हुन्छन् भनेर अनि अहिले माग्ने हो, प्रमाण सर्पत पेस गर्नुपर्छ। छाप्या हुन पऱ्यो, त्यो छाप्या भएपछि अनि यताउता भएपछि।
ए हस्।
दर्शक महानुभावहरू, सुनिहाल्नुभयो, देखिहाल्नुभयो, अध्यक्ष र उपाध्यक्षज्यूले नबजाएको कुरालाई पनि 10-15 हजारसम्मको बिल हाल्न भन्नुभयो रुन्टीगढी गाउँपालिकाका अध्यक्ष जनक पुन र उपाध्यक्ष सरिता केसीले, र गाउँपालिकाको प्रशासन प्रमुख रेमन्त बहादुर डाँगीले पनि कार्यकर्ता भुलाउनलाई भन्नुभयो होला, 4-5 हजारसम्म मिलाइदिने भनेर कुराकानी गर्नुभएको छ। केही नबजाएको चिजमा, केही प्रकाशनै नगरेकोमा सबै प्रक्रिया पुर्याएर लिएर जानु होला, अरूले अरू मिडियाकर्मीले पनि पैसा माग्छन्, लगेर गइरहेका छन् भनेर भन्नुभएको छ। त्यस्तो गर्न मिल्छ? राज्यकोषको सम्पत्ति दुरुपयोग गर्न मिल्छ? यसरी बाँड्न मिल्छ? मनपरी ढङ्गले नीतिगत भ्रष्टाचार गर्न मिल्छ? यस विषयमा हामीले अख्तियार दुरुपयोग आयोगको पनि ध्यान आकर्षण गराउन चाहन्छौँ र समाजमा भएका व्यथिति, भ्रष्टाचार, अनियमितताका श्रृङ्खला रोक्नको निमित्त आम सर्वसाधारण जनताहरूसहित नागरिक समाज पनि सशक्त ढङ्गले अगाडि बढ्नुपर्ने हाम्रो बुझाइरहेको छ। धन्यवाद।